निस्क्यो। गाडी निकाल्दै। आइस ब्रो। कुन फाल्टो फाल्टो गाडीमा लागेको हो।
सबैलाई नमस्कार। अहिले भर्खरै मात्रै हाम्रो पार्टीको स्पोकपर्सन महेश राई सर अनि अल्बर्ट राई सरलाई यहाँ गान्तोकको सदर थाना ल्याइसकेको छ। अनि सिक्किमे जनताको लागि बोलिदिँदाखेरि होइन, सिक्किमे जसले पाएको छ, रिइम्बर्समेन्ट पाएको छैन, जसले जे पाएको छैन, स्पेसली पुलिस डिपार्टमेन्टको लागि थियो त्यो। तर आज उहाँलाई नै पक्रेर सिआइडीहरूले यहाँ ल्याएको छ। त्यसले गर्दा तपाईँहरू एकदम निर्धक्क बस्नुहोस्। हामी सबै यहाँ आएका छौँ, अब हेर्छौँ हामी के लिन्छ पुलिसले एक्सन। अब आज त आउँदैन होला मार्तल बाम्फोकहरू बोकेर, किनभने वरिपरि अब पुलिस यत्रो पुलिसकर्मी हुँदाखेरि त आउँदैन होला मार्तलहरू बोकेर, खुकुरी बोकेर भन्ने हामीलाई पूर्ण विश्वास छ होइन। अब प्रशान्त दा यता आउँछ, प्रशान्त सर, प्रशान्त सर यहाँ आउँछ। अस्ति भर्खरै मात्रै उहाँ हो मेन भिक्टिम, देखाउनु छ ढाड, यही सदर थानाको अगाडि उहाँलाई चाहिँ यसरी एसल्ट गरेको होइन। तर आज हामी एकदम सोच्छौँ अब सेफ छौँ भनेर, किन यति धेरै पुलिसकर्मीहरू हुनुहुन्छ, हामी उहाँलाई विश्वास गर्छौँ। अनि हाम्रो पार्टीको स्पोकपर्सनले बोल्नु भएको पनि उहाँहरूकै लागि हो, जो पुलिसहरूले रिइम्बर्समेन्ट नपाएको कुराहरू। लु आज साँच्चै पाएको छ भने त्यो प्रुफ देखाउनु पऱ्यो नि त, हामीले पायौँ, तिमीहरूले किन हाउडे बोल्यौ भन्ने हुनु पऱ्यो नि त। त्यो चाहिँ दिनु नसक्ने, तर एरेस्ट गर्नु चाहिँ सक्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम यहाँ आएको छौँ, सदर थानामा छौँ। तपाईँहरूको माया आशीर्वादले गर्दाखेरि हाम्रो स्पेसली हाम्रो टिआर सर अलिक केही भनिदिनुहोस् आजको बारेमा। हाम्रो यहाँ युथ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई धेरै कुरा आजको जानकारी छ।
नमस्कार।
हजुर।
र हजुरहरूको जानकारीको लागि अहिले बेलुकी 7, 7:30 बजे जब अँध्यारो भयो, तब सिआइडीको एउटा टिम र पाक्योङ पुलिसको टिम उहाँहरू जहाँ बस्नुभएको थियो त्यहाँ पुगेर उहाँहरूले कोर्टको वारेन्ट लिएरै आउनुभएको थियो।
हजुर।
अहिले बेलुका साँझ पख पारेर उहाँहरूलाई अरेस्ट गरिएको छ।
हजुर।
र उहाँहरूलाई सर्वप्रथम पाक्योङ थानामा लगेर उहाँहरूको एन्ट्री भयो र त्यसरी नै मेडिकल प्रक्रिया उहाँहरूले पाक्योङ पिएचसीमै गर्नुभयो र अहिले यहाँ ल्याएर सदर थाना परिसरमा उहाँहरूलाई हालिसक्नु भएको तपाईँहरूले देख्नुभएको छ। र यो सिक्किमको प्रजातान्त्रिक इतिहासमा यो सम्पूर्ण सिक्किमवासीले, आम जनताले, युवाहरूले चाहिँ ध्यान लाएर बुझ्नुपर्ने विषय चाहिँ के छ भने, जब जब पनि अन्यायको विरुद्धमा अथवा जनआवाज बनिएर जो पनि सिक्किममा बोल्दैछ, उहाँहरूको चाहिँ कि यता टाउको फुटाइदिने कि अथवा पुलिस प्रशासन अथवा पुलिसको डर र धम्की देखाएर मान्छेको आवाज बन्द गर्न आउने जुन चाहिँ यो कुचेष्टा भइराखेको छ। तर सिटिजन एक्सन पार्टी आज दुईजना प्रवक्ताहरूको मुख बन्द गर्दाखेरि सिटिजन एक्सन पार्टी कतैमा चुप लागेर बस्नेवाला छैन। र अझै पनि सम्पूर्ण सिक्किमको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, अब तपाईँहरू पनि चुप लागेर बस्ने समय छैन। आज दुईजनाको आवाज दबिनु भनेको आज हजारौँ गरिब दुखीको, आज तल्लो तहका कर्मचारीहरूको, जसले आफ्नो समयमा तलब पाएका छैन, इन्क्यासमेन्ट पाएका छैन, त्यो तपाईँहरूलाई भरपुर याद हुँदाहुँदै पनि बाहिर पाइरहेको छौँ भनेर जुन चाहिँ एउटा कालोलाई सेतो भन्नुपर्दैछ, यो बन्द हुनुपर्छ भनेर हामी चुप लाग्नेवाला छैनौँ। र यही अहिलेको लेटेस्ट अपडेट यही छ।
Thank you sir, thank you so much sir. हाम्रो एकदम युवा भाइहरू आएको छ, जेनजी युथहरू है। हामी यो कुरामा त्यही त है।
यस्तो हुन्छ राति। टाइम छैन होला बस्ने खाने।
जेनजीहरू है भाइहरू, एकदम युवा भाइहरू हो होइन। अब यहाँ अब अरू अरू पनि आउनु हुँदैछ, तर हामीलाई पूर्ण विश्वास छ आज चाहिँ पुलिसले प्रोटेक्सन दिन्छ भनेर होइन। आज चाहिँ कोही मार्तल खुकुरी बोकेर आउँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिले हाम्रो पार्टीको समर्थकहरू होइन, हाम्रो पार्टीको लिडर, हजुर म्याडम, लिडरहरू आउनु हुँदैछ। म्याडम, तपाईँ के भन्नुहुन्छ? एकदम जेनजी म्याडम, एकदम युवा, यो विषयमा लाइभ भइरहेछ। हजुर।
आएको छौँ, हाम्रो प्रवक्ताहरू एक्लै छैनन्। हामी प्रवक्ता, हाम्रा प्रवक्ताहरूसँग हामी छौँ। हामी आज दुईजना प्रवक्ता मात्रै अरेस्ट हुँदैनन्, आज सिक्किम सरकारले सक्छ भने हामी सबैलाई आज अरेस्ट।
पक्का, thank you. लु, एकदम यहाँ शान्ति म्याडम एकदम यङ, एकदम यहाँ जेनजीहरू आएको छ, किनभने एकदमै कारण जस्तो आज चाहिँ हामीलाई पूर्ण विश्वास छ अब पुलिस प्रोटेक्सन हामीले पाउँछौँ भनेर। अब बा अस्तिको जस्तै फेरि खुकुरी र बाम्बोक बोकेर आउने हो कि हो, त्यो चाहिँ डर छ। तर म लाइभ अपडेट दिँदै गर्नेछु। अहिले चाहिँ हामी गान्तोकको एकदम सदर थानामा छौँ हो। अब पिछले बार जे गल्ती भयो त्यो बार यस बार हुँदैन भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। एकदम तपाईँलाई धेरै धन्यवाद। प्रशस्त यो भिडियो सेयर गरिदिनु होला ताकि सम्पूर्ण सिक्किमे जनताले थाहा हुनु पर्यो कि यो काण्ड के भइरहेछ। रातिको यतिखेर सुत्ने टाइम होइन, 9 बजेर 15-20 मिनटको यति बेला आराम गर्ने समयमा एउटा सिक्किमको युवाहरूलाई पक्रेर अब यहाँ ल्याएको छ। त्यो पनि किन भन्दाखेरि सिक्किमे जनताको आवाज हुँदाखेरि। त्यसले गर्दाखेरि तपाईँहरू एकदम मेरो लाइभमा म फेरि केही क्षणमा तपाईँलाई अपडेट दिने नै छु। तब तक तपाईँहरू यो लाइभलाई, भिडियोलाई सेयर गरिदिने म अनुरोध गर्न चाहन्छु। Thank you.
नमस्कार। र बेलुकी 7, 7:30 बजे सिटिजन एक्सन पार्टीका दुई युवा नेता, सिटिजन एक्सन पार्टी सिक्किमका प्रवक्ता र आजसम्म सिटिजन एक्सन पार्टीको मार्फतबाट सिक्किमे आम जनता, खटिखाने आम मानिस, युवा वर्ग जो बोल्न सकिराखेका छैनन्, जो आफ्नो आवाजलाई बुलन्द गर्न सकिराखेका छैनन्, तिनीहरूको आवाज बनेका सिटिजन एक्सन पार्टीका दुई युवा नेताहरू श्री एल्बर्ट गुरुङ र महेश राईलाई आज बेलुकी सिक्किम पुलिसले, सिआइडीले आफ्नो हिरासतमा आज साँझ पाखा पारेर आज उहाँलाई हिरासतमा लिएको छ। र विडम्बनाको कुरा चाहिँ के हामीले महसुस गर्यौँ भने सिक्किम पुलिसले के चाहन्छ त र हामीले के उजागर गरेको थियौँ भन्दाखेरि चाहिँ सिक्किम पुलिस विभागमै जब सिक्किमको पुलिस कर्मचारीहरूले आफ्नो रिम्बर्समेन्टको फाइल चाहिँ जब आफ्नो अकाउन्ट सेक्सनमा बुझायो र जब त्यो रिम्बर्समेन्टको फाइल चाहिँ रिजेक्ट भएर फर्कियो र एउटा म्यासेज सर्कुलेट भयो, त्यो म्यासेज चाहिँ हामीले सार्वजनिक गर्दाखेरि आज यी दुई युवामाथि सिआइडीले अरेस्ट गरेको छ। र तपाईँहरू आम मिडिया मार्फत, तपाईँहरू सिक्किमको जर्नलिस्टहरू मार्फत, सिक्किमको पत्रकारहरू मार्फत हामी सिक्किमे आम जनतालाई पनि सोध्न चाहन्छौँ, तपाईँहरूले पनि आज खबर सम्प्रेषण गर्दाखेरि तपाईँहरूले धेरै सूत्रको मार्फतबाट भनेर सम्प्रेषण गर्नुहुन्छ, त के भोलि तपाईँहरूलाई पनि गिरफ्तारी हुने, तपाईँहरूले पनि आफ्नो सूत्र बताइदिनु पर्ने? आज त्यस्तै घटना सिटिजन एक्सन पार्टीमा भएको छ। र हामी तर पनि उहाँहरू अरेस्ट हुँदा पनि हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, जसले पनि आफ्नो आवाजलाई बुलन्द गर्न नसकेर हाम्रो मार्फत सिक्किमे जनतालाई र सरकारको आँखा खोलिदिने काम गर्नुहुँदैछ, हामी तपाईँहरूको कन्फिडेन्सलाई सेक्रेसी मेन्टेन गर्नेछौँ र कुनै सुरतमा आज सिक्किमे जनताको आवाजलाई र यस्तो कसले खबर गर्दैछ भनेर उहाँहरूले, सरकारले त्यो पुलिस मार्फत जान्ने चेष्टा गर्नुभएको छ, त्यो सफल हुनेवाला छैन। थप म यो पनि जानकारी गराउन चाहन्छु, यो भारतको जब जब हामी सिक्किम भारतको 50औँ राज्य हुँदा आज सिक्किमले स्वर्ण जयन्ती मनाउँदै गर्दा, गोल्डन जुब्ली मनाउँदै गर्दाखेरि आज प्रजातन्त्रको काहीँ न काहीँ गला निमठिएको जस्तो हामीले महसुस गरिराखेका छौँ। र जब जब पनि तपाईँहरूले अर्को प्रश्न गर्नुहुन्छ होला कि दुई दुई खेप समन पठाउँदाखेरि चाहिँ किन सिटिजन एक्सन पार्टी र उहाँको प्रवक्ताहरूले चाहिँ कोअपरेट गरेन भन्दाखेरि हामीले धेरैचोटि कोअपरेट गरेका हौँ, तर उहाँहरूले चाहिँ त्यो सूत्र पत्ता लगाउनु जसले चाहिँ हामीलाई उहाँहरूले आफ्नो विभागमा भइराखेको जति पनि लुपहोल्सहरू थियो त्यो चाहिँ उजागर हुन्छ होला भनेर र त्यो मान्छे को भनेर पत्ता लगाउने चेष्टा मात्रै भएकोले गर्दा सत्यलाई उजागर, सत्यलाई चाहिँ हाम्रो पक्षमा भएकोले गर्दाखेरि हामीले कोअपरेट नगरेका हौँ एकापट्टि। अर्कोपट्टि जब जब पनि हामीले कोअपरेट गरेर जहिले हामीलाई सम्मन हुँदाखेरि हामी यही परिसरमा हामी जहिले पनि आयौँ, सिधा जुन दिन प्रहरीले हामीलाई बोलायो त्यही दिन हामी कोअपरेट गर्नु आयौँ। तर तपाईँहरूलाई थाहा छ विगतको दिनहरूमा यहाँनिर कोअपरेट गर्नु आउँदाखेरि यहाँनिर एकदम यहाँनिर सामनेमा सरदार थानाको सामनेमा हाम्रो लिडर्सहरूमाथि प्राणघातक हमला भएको थियो। त्यसै कारण चाहिँ हाम्रो अडान स्पष्ट छ, हामी सत्यको पक्षमा छौँ र सिटिजन एक्सन पार्टीको दुईटा प्रवक्ताको आवाजलाई दुईटा प्रवक्तालाई गिरफ्तार गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी चुप्प लागेर बस्छ भन्ने तपाईँहरूको यो हुँदै नहुने सपनामा तपाईँहरू नबस्नुहोस्। किनभने आज सिटिजन एक्सन पार्टीको एउटा युबिसीको एउटा ब्लक लेभलको एउटा कार्यकर्ता पनि आज सत्यको वकालती गर्नु र यो भइराखेको जुन चाहिँ कुव्यवस्था छ त्यसको उजागर गर्न आज सिटिजन एक्सन पार्टीको हरेक कार्यकर्ता र हरेक लिडरहरू सक्षम भएको छ भनेर म हजुरहरू मार्फत धन्यवाद।
यस। जय नागरिक।
कुरा गर्नुभएको थियो जुन सिक्किममा आर्थिक सङ्कट आइपरेको छ भनेर जुन उहाँहरूले स्टेटमेन्ट दिनुभएको थियो, त्यस पश्चात उहाँहरूलाई सिआइडीले समन गरेको, त्यसमा पार्टी अहिले पनि अडिग छ?
यस, अडिग छ। किनभने जुन चाहिँ त्यो सूत्रबाट आएको खबर जुन चाहिँ थियो, यदि आज यो हरेक कर्मचारीले, सिक्किमको हरेक इम्प्लोइजले यदि आफ्नो सबै कुरा पूर्ण रूपले भुक्तान भइराखेको थियो भने आज सिक्किम सरकारले जसरी ढाकछोप गरेर आज भर्खरै मात्रै बजेट पेश गर्यो, यो धेरै विभिन्न कुराहरू छन् कि सिक्किम सरकार चाहिँ काहीँ न काहीँ आर्थिक सङ्कटमा छ भनेर।
तपाईँहरूको एउटा डिमान्ड पनि थियो कि सिक्किम सरकारले चाहिँ बजेट पेस गर्नु सकेको छैन भनेर पनि धेरै एलिगेसन लानु भएको थियो, तर आज त बजेट पेस पनि भइसकेको छ, यसमा के भन्न चाहनुहुन्छ?
होइन, बजेट त जब हामीले आवाजहरू उठायौँ है र 20 तारिक तय पनि भइसकेको थियो, तर पनि तपाईँले विगतको सालहरूमा अथवा प्रजातान्त्रिक प्रणालीमा हेर्नुहोस् न, आज वर्षको चाहिँ अब जुलाई महिनाको कति 20 तारिक बजेट पेस भयो होइन, त्यही एउटा चाहिँ सिधा साधी एउटा त्यसको पनि सबुत थियो।
यो अरेस्ट चाहिँ अब कोर्टले अर्डर दिएपछि गरेको भन्दैछ नि, तर तपाईँको अघि प्रेस रिलिजमा चाहिँ आजै बेल हुनुपर्छ भन्ने डिमान्ड राख्नु भएको छ, के हुन्छ होला यो?
हजुर, हाम्रो लिगल टिम यसमा काम गरिराखेको छ र यसको फर्दर अपडेट हामी तपाईँहरूलाई चाँडै दिनेछौँ। र एउटा कुरा म के भन्न चाहन्छु भने जब हाम्रो प्रवक्ताहरूलाई अरेस्ट भयो आज साँझ पाक्योङमा, र तपाईँहरूले त्यो समयलाई याद गर्नुहोला। आज पुलिस विभागले, त्यो सिआइडी विभागले त्यो कोर्टको जुन चाहिँ अरेस्ट वारेन्ट थियो त्यो पुलिस विभागबाट सार्वजनिक भएन। याद गर्नुपर्ने कुरा, आज एसकेएम पार्टीको सोसियल मिडियाबाट चाहिँ सर्वप्रथम चाहिँ उहाँहरूको हुँदैछ भने आज सरकारले पुलिसको मार्फत हाम्रो आवाज दबाउने जुन चाहिँ यो कुचेष्टा गर्दैछ, म फेरि पनि भन्न चाहन्छु, सिक्किमको जनता अब मौन बस्नेवाला छैन, सिटिजन एक्सन पार्टी मौन बस्नेवाला छैन।
Yes. छैन। जय नागरिक, जय नागरिक।